सुदूरपश्चिमको गिरिबगरकी राजमती कोली गहभरि आँसु र मनमा न्याय पाउला कि नपाउला भन्ने आशंका बोकेर काठमाडौं आएकी छिन्। बैतडी जिल्लाको डिलासनी गाउँपालिका वडा नम्बर 3 स्थित डिन्नीगाडका 13 वर्षका किरण कोलीको करेन्ट लागेर मृत्यु भएको ठ्याक्कै एक महिनापछि उनी मन्त्रीहरूको ढोका ढकढक्याउन राजधानी आइपुगिन्। देवर तुलारामको साथमा राजमती छोराको न्यायका लागि पत्रकारहरूसँग हार गुहार गरिरहेकी छिन्। उनको मनमा एउटै मात्र प्रश्न छ, के मेरो छोराले न्याय पाउला?
ओबर डाँठे हम 2-3 दिन पाछा तम्रो मुद्दा दर्ता हुन्छ, तमलाई खबर गर्ला भन्यो। अहिलेसम्म हम 2 हप्ता भयो, 3 हप्तासम्म हमलाई खबरो नगर्यो। यहाँ पालजीको दबाब हो कि यहाँ अगाडि मुख भन्ने सोच हम लाग्यो। हम न्याय पाउनको लागि हामीले उनले न्याय दिने सट्टामा हमलाई दबाब दियो पुलिसले, प्रशासनले अगाडि मुख। तामठे हम यहाँ आए, यहाँबाट हम न्याय खोज्जाको लागि यहाँसम्म पुग्यो। यहाँ सुरेन्द्र पाल दियो, यहाँ गृहमन्त्री दियो, यहाँ प्रधानमन्त्री दियो, म ता जाने तासम्म पुग्दियो, न्याय नपाउन्जेलसम्म म जाने न।
गत साउन 17 गतेका दिन उनी घरमै थिइन् अनि किरण बाहिर खेल्न गएका थिए। खेल्ने क्रममा हाइटेन्सन लाइनको ठ्याक्कै मुनि थुपारिएको चिसो बालुवामा उनलाई ठुलै भोल्टेजको करेन्टले
घरमा नहो रे खोला करेन्ट लाग्यो बलुवामा। बलुवामा जान्छ म पुज्न सके त मूल त म पुज्नु नसके, सब गङ्ले गयो रे बलुवामा गयो तल समापट्टि अटोमा राखिबाट गोगले लग्यो अस्पताल। उहाँ त किरणको मृत्यु त त्यही भयो रहेछ। करेन्ट लाग्यो ठुलो लाइनको पावर भयो। आ गोगले लग्यो, गोगलेबाट तैँले पाटनबाट प्रशासन गयो। अहिले नहुने उहाँ पोस्टमा गर्दैन कसा काम हुने भन्नु एक बासा उहाँ राख्यो। भोलका दिनका 8 बजेतिर बासा 8 बजेतिर घर लिए। आप तनले के भन्यो कि दाग चिता गर्दौँ, तामर त दाग गर्दौँ अरे, कुरा मिलाउन भन्यो अरे। गङ्ल्यानले कसो गर्यो कि सब आफन्तले सब हुन्छ गाडी बन्द गर्यो, रोड ब्लक गरिदियो, ठिक गर्यो हुन्छ आफ्ना गङ्ल्यानले बढिया गरियो। उनलाई अहिले गोटो गर्यो नाम उन्ज्या उनले ठिक गर्यो। अहिले लेखा एक आवाजलाई पीडित माले छ, एक आवाजलाई हामीले त माल्याले न्याय पाउनु पर्यो, किरणले न्याय पाउनु पर्यो भने घरबाट मेरा गाउँबाट एक आवाज कसैले नउठे।
सरसर्ती हेर्ने हो भने किरणलाई करेन्ट लागेर मृत्यु भएको घटना सामान्य लाग्ला, तर भित्री पृष्ठभूमिले यो घटनालाई हाई प्रोफाइल काण्ड साबित गराएको छ। 5 वर्षदेखि त्यस स्थानमा सुदूरपश्चिम प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री सुरेन्द्र बहादुर पालले पत्नीको नाममा दर्ता गरेको निर्माण कम्पनी मार्फत सँगैको नदीबाट अवैध रूपमा बालुवा झिकेर त्यही स्थानमा थुपार्दै आएका थिए। छोराले ठूला हाइटेन्सनको पोल मुनि बालुवा थुपार्नु पनि गैरकानूनी हो भन्ने जान्दा जान्दै पद र शक्तिको दुरुपयोग गर्न मन्त्री पाल कति पनि चुकेका छैनन्। त्यही चिसो बालुवाको थुप्रोमा खेल्दै गरेका किरणको मृत्यु भएको भोलिपल्टै आफ्ना काला करतुत बाहिर आउन नदिन मन्त्री पाल सक्दो प्रयास गर्छन्। यतिसम्म कि घटनाको भोलिपल्ट नै पीडितको खातामा 5 लाख रुपैयाँ डिपोजिट गराउँछन्।
एका अङ्कल विदेशबाट उसलाई 10 दिन भइहाल्यो घर पुजे, घर पुज्जाले मूल भने मेरासँग लाग्दियो अघि ना त म मेरो खातामा 5 लाख रुपियाँ हालिरहेको छ। मलाई उन्ज्या होस बिहोस हो र त्यो फाम्ना थियो। यसरी बेलमा 7 दिन भयो बेल हम गाउँ तालबाट बखर उन्ज्या एक ऋणे मान्छे आयो बाहिरबाट हेऱ्यो। उको मूल ऋण दिन्थ्यो, 1 लाख रुपियाँ गाडिया थियो ऊबाट। आयो रे तेरा खातामा 5 लाख रुपियाँ छन्ले हालिरहेको छ भने सुरेन्द्र पालले रे। के हो भन्यो, मूल भने मलाई थाहै नथिएन।
घटना लुकाउन र दबाउन भएका पछिल्ला क्रियाकलाप गर्न भौतिक मन्त्री पालको न त नैतिकताले दिन्छ न त पदले। यद्यपि यस घटनामा उनको ठाडो निर्देशनमा वडा अध्यक्षकै नामबाट आमा राजमतीको खातामा पैसा पठाइन्छ भने जिल्ला प्रहरीमा घटनाको छानबिनका लागि जाहेरी समेत दर्ता गरिँदैन। मन्त्री पालका अनुसार घटना घट्नुमा उनको कुनै गल्ती छैन। गल्ती छैन भने यी शंकास्पद क्रियाकलापले घटनालाई तोडमोड गर्न किन खोजियो त? पीडित परिवार यही प्रश्न गरिरहेका छन्।
जिल्ला प्रशासनमा मुद्दा दिन गयो उजुरी लगेर, अनि त्यहाँ लिनै मानेन। अनि झन् शङ्का लाग्यो। त्यहाँबाट पाटन पाटे, पाटन नि गयो हजुर। पाटन नि जाँदाखेरि नि त्यहाँ नि के अरे त्यो पालजीको नाममा चाहिँ उजुरी नलिनु, त्यो जेसिबी ड्राइभर छ नि त्यसको नाममा लिनु भन्यो। अनि चाहिँ हामी जाँदाखेरि अब भएन, त्यहाँ लिँदै लिएन, के गर्ने त। अनि हुलाक मार्फत हामीले उजुरी पाठे पाटनमा।
को तनले बाहिर सम्झौता गरेबाट 5 लाख रुपियाँ खातामा हाल्यो भनेबाट सब बाहिरका सब खुसी हो ठिक छ, अब सम्झौता हो कि भुणबाट होरेका भएर मलाई त सम्झौता म कसरी हुन्थ्यो, उनी मलाई सम्झौता यसो गऱ्यो भने कसैले सोध्यो। उको बुवा त नथियो, आमा त म थियो।
मुला सोध्नु पर्ने थियो, इसो पर्यो उसो पर्यो भनेर।
घटना छानबिनको पहिलो प्रक्रिया भनेको जाहेरी नै हो, तर जाहेरी लिन प्रहरी तयार नहुँदा आमा राजमती बेचैन छिन्। आफ्नो छोराको ज्यान बापत खातामा आएको 5 लाखले उनलाई पोलिरहेको छ।
कि मेरो छोरो 5 लाखको हो, मुला 5 लाख रुपियाँ ना चाहिए, मुला न्याय चाहिए भनेर यहाँसम्म खोजे। उजुरीदार त बोतल बठेला ना गरिदियो, पाटन बठेला ना गरिदियो, लास्ट हुलाक बठे हाल्यो हामीले। हुलाक बठे हालिपल्ट 2 हप्ता हो कि अहिलेसम्म हामीलाई बोला।
गिट्टी कुटेर गुजारा गर्ने एकल आमा राजमतीको सहारा अब एउटा छोरा मात्रै बाँकी छ। हरेक दिन काम सकेर घर फर्किँदा मिठो मुस्कानले स्वागत गर्ने छोरा किरणको सम्झनाले उनलाई घरभित्र पस्नै दिएको छैन। भतिज किरणको मृत्युको खबर पाएर साउदीबाट नेपाल आएका उनका देवर तुलाराम भन्छन्,
होइन, यदि न्याय दिएन भने त जतातता नि अब न्यायको लागि त होइन, उसको आत्मा करेन्ट लाग्दाखेरि कस्तो भइया होला, उसको आत्मा शान्ति पाउनलाई त न्याय त पाउनु पर्यो नि। गृहमन्त्री चाहिँ भेट्ने भनेको छ, त्यसपछि हजुर अहिले समय दिएको छैन, अब भोलि हुन्छ। जबसम्म यो राज्यले हामीलाई न्याय दिँदैन तबसम्म हामी चाहिँ घर फर्किँदैन।
न्याय ढिलो भए पनि सम्भव छ। किरण फर्किने त छैनन्, तर उनको मृत्युपछि पनि दोषीलाई कारवाही गरी न्यायको आरम्भ होस् भन्ने आमा राजमतीका यी संकल्पहरू पूरा होउन्।